हेलो, जति पनि मेरा यो भिडियो हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसी दिले है। अनि मेरा यो सब्सक्राइबरहरू जति पनि हुनुहुन्छ, नयाँ जति पनि हेर्दै हुनुहुन्छ नयाँहरूले है, सबैजनालाई मेरो यो लामा सङ्घे च्यानलमा स्वागत जनाउँदै भोलिको योग फलहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र अब हामीले यो योग फलहरू बारेमा भन्नुपर्दाखेरि भोलि चाहिँ तपाईँको बिहिबार परेको छ है। अनि बार चाहिँ तपाईँको बिहिबार है, अनि तपाईँको अगस्त 8 तारिक है अङ्ग्रेजी महिनाको, अनि तपाईँको नेपाली महिनाको चाहिँ तपाईँको साउन 24 गते है। अनि फेरि तपाईँको तिब्बती महिनाको चाहिँ तपाईँको छेबासी है, चौथौँ तिथि है परेको छ। र अब भोलिको अब यो योग फललाई हेर्दाखेरि चाहिँ अनि तपाईँको भोलिको योग चाहिँ परेको छ मेलुङ ठेपा है, अति नै राम्रो योग परेको छ मेलुङ ठेपा भनेर। अनि अग्नि र वायुको योग परेको छ है। यो योगलाई चाहिँ तपाईँको बलयुक्त योग पनि भनिन्छ है। अनि अब यो योग लाग्दाखेरि चाहिँ तपाईँको के के चाहिँ गर्नुहुन्छ त, के के चाहिँ शुभ हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मेलुङ ठेपा पर्दाखेरि चाहिँ सुङमाको पूजाहरू गर्नु है, सोल्खाहरू भयो हैन, सुङमा अथवा धर्मपालाहरूको पूजा भयो हैन। अनि अब धेरै जस्तो जग्गामा अब प्राय प्राय मान्छेले अहिले पनि तपाईँको कुल बुझाउने, कुलको पूजा भन्छ नि त है। अब हुन त पहिला पहिलाको मान्छेहरूले अब कुलको पूजा गरेर आएको हो, अनि अन्य धर्महरूमा अहिले पनि कुलको पूजा गर्ने प्रथा छ है। अनि हाम्रो यो बुद्धिज्मको पनि अब अझै कतिपयहरूले अब कुलको पूजा भनेर गर्दछ हैन। अनि त्यस्तो प्रकारको कुलको पूजाहरू गर्ने योग है, यो योगमा अब गर्ने योग त होइन, यो योग पारेर गऱ्यो भने चाहिँ अनि राम्रो हुने छ है। र अब अरू चाहिँ तपाईँको अब इष्टदेवहरूको आफ्नो अब इष्टदेवहरू हुन्छ नि त है, केप्ता भनेर भनिन्छ है, आफ्नो आफ्नो जन्मिँदाको केता, जन्मिँदाको इष्टदेवहरू हैन। मैले हजुरहरू सबैजनालाई सधैँ भनेर आएको छु कि यो मेवाहरूको इष्टदेवहरू है, कतिपय मलाई प्रायःहरूले भन्नुहुँदछ यो इष्टदेव के परेको छ, हाम्रो इष्टदेव के परेको छ। अब आफ्नो आफ्नो एउटा इष्टदेव हुन्छ कि जन्मिँदाको इष्टदेव हुन्छ। अनि त्यो जन्मिँदाको इष्टदेव अब कसैको छाना दोर्जे वज्रपानी परेको हुन्छ है, अनि कसैको सेतो बुद्ध परेको हुन्छ, कसैको पहेँलो बुद्ध परेको हुन्छ, कसैको गुरु पद्मसम्भव परेको हुन्छ है, कसैको आर्य मञ्जुश्री परेको हुन्छ, कसैको चेरेसी परेको हुन्छ हैन। अब यो इष्टदेवहरूको चाहिँ तपाईँको आफ्नो इष्टदेव चिनेर अनि आफ्नो इष्टदेवहरूको पूजाहरू गरेर ध्यान साधनाहरू गरेर सधैँ त्यस्तो प्रकारले गरिरहेको छ भने चाहिँ अन्त हामीलाई हरेक कुरामा उहाँहरूले सहयोग गर्नुहुन्छ भन्छ कि। पछिबाट अब आफू बितेर जाँदाखेरि पनि अनि वर्षमा एकपल्ट आफ्नो इष्टदेव पनि आउनुहुन्छ भनेर पनि बताउनुहुन्छ है। त्यसले गर्दाखेरि अब आफ्नो इष्टदेवहरू चिनेर अनि यसरी नै अब मन्त्र जपनहरू गर्ने होइन, अनि इष्टदेवको अब मूर्तिहरू भए त नत्र भने थाङ्काहरू भए होइन, त्यस्तोहरू आफूले एक एकवटा अब है राख्ने भनौँ है, राखेर अनि उहाँको सधैँ राम्रोसँगले अनि ध्यान साधना गर्ने मान्ने गऱ्यो भने अनि धेरै धेरै कुरोमा अनि उहाँले सहयोग गर्नुहुन्छ भनेर बताउनुहुन्छ है। हो त्यस्तो प्रकारले अब इष्टदेवको साधनाहरू गरेमा भोलिको दिनमा राम्रो हुन्छ। अनि अरू चाहिँ तपाईँको अब व्यापारहरू है, बिजनेसहरू सुरु गर्ने होइन, हिजोसम्म अब बिजनेसहरू गर्ने कुनै पनि कार्यहरू गर्ने राम्रो योग राम्रो थिएन नि त। अब यो योगमा चाहिँ तपाईँको बिजनेसहरू सुरु गर्ने भने राम्रो हुने रहेछ है, धेरै राम्रो रहेछ। अनि अब कुनै पनि कार्य सुरु गर्दा हुन्छ है, र अझै बिजनेसहरू अझै राम्रो हो भनेर बताइन्छ है। अब तपाईँको ज्ञानहरू वृद्धि गराउन भयो है, यो योग धेरै राम्रो हो। अब काम कुरो भयो है, जागिर भन्छ नि त है, काम कुरोहरू कुनै पनि काम कुरोहरू गर्नुमा बनाउनुमा होइन। अनि अब देश विदेशहरू भन्छ नि, अब विदेशी यात्रा भयो है, विदेशतिर जान भयो होइन, हो त्यस्तोको लागि चाहिँ अनि यो योगहरू राम्रो हो है।
अनि अर्को चाहिँ के भने औँठा अरूलाई आफ्नो अधीनमा ल्याउनु भन्छ नि, हो त्यसको लागि पनि धेरै धेरै राम्रो योग हो भनेर मानिन्छ अब है। अनि त्यही कारणले गर्दाखेरि अब यो योग पढ्दाखेरि अब के के गर्नुपर्ने रहेछ भनेर अब हजुरहरूलाई मैले भनिसकेको छु है। अनि यो योगहरूको यो योग अनि साथै कार्यहरू कस्तो कस्तो कार्यहरू गर्दा हुँदो रहेछ भनेर अब हजुरहरूले यो योगलाई बुझेर अनि कार्यहरू गर्नुहोस् होला होइन। अब यो मेलुङ ठेपामा अनि अन्य अरू कार्यहरू पनि गर्दाखेरि मिल्छ है, किनभने योग राम्रो छ। अनि तपाईँको अब अर्को चाहिँ नम्गो भनेर है, अब सधैँ हामीले बुझेर आएका छौँ है कि नम्गो 10वटा नम्गो हुन्छ। अनि यो चाहिँ हरेक तिथिमा तपाईँको नम्गोहरू अन्त यसरी क्रमशः है अर्को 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 पर्ने हुन्छ है। अनि यो 10वटा पुगेपछि फेरि फर्स्टदेखि यसरी घुमिबस्छ। यो तिथि चाहिँ तिथि अब नमखङसम्म अब औँसीसम्म 30 तिथि हुन्छ नि त है, एकादशीदेखि अन्त 30सम्म हुन्छ। अनि यसमा चाहिँ यो चाहिँ 10वटा चाहिँ फेरि यसरी नै घुमिबस्छ कि त्यो तीमध्ये अब भनौँ है नम्गो चाहिँ भोलिको के नम्गो परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको मग परेको छ। अब मगहरू गर्दाखेरि चाहिँ पर्दाखेरि चाहिँ अब के हुन्छ त, के चाहिँ गर्न हुँदैन भन्दाखेरि चाहिँ तपाईँको मग पर्दाखेरि चाहिँ तपाईँको मुद्दाहरू लड्नु हुँदैन, लडाइँ झगडाहरू गर्नु हुँदैन है। अनि कुनै पनि कुरो हामीले तर्कहरू गर्छ नि त है, कुनै पनि कुरो विषयमा तर्कहरू गर्न हुँदैन है। अनि त्यसको लागि चाहिँ एकदमै नराम्रो नम्गो हो भोलिको यो चाहिँ है। अनि अर्को चाहिँ तपाईँको अब लासा सोक्सा सेसा बारेमा है। अब लासा भनेर अब कुनै पनि कार्यहरू गर्नुहुने बार भयो होइन। सोक्सा भनेर अनि धर्मको कार्य, पुण्यको कार्य, अनि पूजापाठहरू भयो होइन, दान पुण्यहरू भयो, अनि त्योहरू गर्नुहुने बार भयो। अनि सेसा भनेर अनि तपाईँको कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो। अब यो बारमा चाहिँ कुन कुन लोगो चाहिँ परेको छ भन्दाखेरि चाहिँ तपाईँको यो बारमा चाहिँ बाघ र खरायो वर्गको चाहिँ तपाईँको लासा परेको रहेछ है, ताक्लो अनि यो लोको है। अनि तपाईँको बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सोक्सा परेको रहेछ है, टेलो अनि छ्यालोको है। अनि तपाईँको यो गरुड वर्ग, गोरु वर्ग है, भेडा वर्ग अनि कुकुर वर्ग भनौँ है। अब लाङ्लो, डुग्लो, लुक्लो अनि खिलोको है। अनि यी चारवटा वर्गको चाहिँ तपाईँको सेसा परेको छ। अनि यी चारवटा वर्गहरूले चाहिँ अब भोलिको दिनमा कतिवटा कार्यहरू गर्न हुँदैन, कतिवटा मतलब त के कुनै पनि कार्यहरू सुरुहरू नगर्नु भनेर बताइन्छ है। अब गरिसकेको कार्य गर्दा त केही पनि बिना त परेन होला, तर पनि अब कुनै पनि नयाँ सुरु गर्ने कार्यहरू चाहिँ गर्न मिल्दैन है। र अब त्यस पश्चात चाहिँ अब तपाईँको भोलिको दिनमा केस काट्नु हुन्छ हुँदैन भनेर हामीले हेर्दाखेरि चाहिँ भोलिको दिनमा केस काट्ने योग चाहिँ फल चाहिँ भोलिको दिनमा केस काट्ने तिथि चाहिँ तपाईँको राम्रो छ अनि केस काट्नु हुन्छ। भोलिको योग फल पनि राम्रो छ अनि तपाईँको केस काट्ने तिथि पनि राम्रो छ। अब भोलिको दिनमा यो तिब्बती महिनाको चौथो तिथि भनौँ है, छेबासीमा चाहिँ तपाईँको कपाल काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अनि सुन्दरता भएर जान्छ भनेर बताइन्छ है। त्यसले गर्दाखेरि अब यो कपाल काट्ने तिथि राम्रो रहेछ। अनि अब तपाईँको भोलिको पाहुना जाने तिथिहरूमा हेर्दाखेरि चाहिँ भोलिको पाहुना चाहिँ कुन दिशाबाट जाँदाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको पश्चिम दिशाबाट चाहिँ राम्रो हुने रहेछ है। पश्चिम दिशा पारेर पाहुनाहरू जानुभयो भने राम्रो हुन्छ। अब भोलिको यो तपाईँको यात्राको तिथिमा हेर्दाखेरि चाहिँ तपाईँको भोलिको छेबासी है, चौथो तिथिमा चाहिँ तपाईँको यात्राहरू गरेमा कस्तो फल छ भन्दाखेरि चाहिँ तपाईँको फल चाहिँ मध्यम फल प्राप्त हुन्छ भनेर बताइन्छ है। ठिकैको तपाईँको अब भोलि अब देश विदेशहरू गएमा भोलिको दिनमा है, देश विदेश गएमा अनि कुनै पनि अब कार्यहरूको यात्राहरू गरेमा मध्यम फल भन्छ नि। अब तपाईँको कम्ती पनि होइन, नराम्रो पनि होइन है, एकदमै राम्रो पनि होइन। अनि त्यही कारणले गर्दाखेरि यो चाहिँ मध्यम फल भन्छ है। अनि तर अब चिताएको चाहिँ पुग्छ भन्छ, थेन डुबा थेन्डा है, आफूले सोचेको चाहिँ पुग्छ भनेर पनि बताइन्छ है। अनि अन्तमा चाहिँ तपाईँको अब भोलिको अब समयहरू अब योगको फल पनि त राम्रो रहेछ है। अनि अब कतिवटा लासा सोक्सा पर्नेहरूको अब कुनै पनि कार्यहरू गर्नु, पूजापाठ गर्नु, धर्म दानहरू गर्ने त्यो दिन पनि राम्रो छ है। कपाल पनि त काट्नु हुने रहेछ। अनि प्रायः अब भोलिको यो सबै राम्रो रहेछ नि त है। त्यसले गर्दाखेरि अब समय पनि हामीले बुझ्नु पऱ्यो नि त है। त्यसले गर्दाखेरि अब भोलिको समय कुनै पनि कार्य सुरु गर्ने समय चाहिँ कति बजीको समय राम्रो छ त भन्दाखेरि चाहिँ तपाईँको भोलिको बिहान 5 बजीको समय राम्रो छ है। बिहान पाखा 5 बजी अनि दिनको 12 बजे है चाहिँ यो पारेर समय पारेर गर्ने राम्रो छ। अनि बेलुकाको तपाईँको 5 बजे र फेरि एकदमै बेलुका हुन्छ नि अब है 12 बजे, बेलुकाको 12 बजे चाहिँ राम्रो छ है। बिहानको 5 बजे, दिउँसोको 12 बजे अनि बेलुकाको 5 बजे अनि एकदम बेलुकाको अनि 12 बजे चाहिँ राम्रो छ। अनि यो समयहरू पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने अनि यो समय पारेर गर्नुहोस् होला है, राम्रो हुनेछ। र भन्दै अब यो योग फलहरू बारेमा है यति नै छ। म अब यो योग फलको भिडियोहरूलाई म यहीँ नै राख्न चाहन्छु है। हजुरहरूलाई के कस्तो लाग्दछ है कमेन्टमा गरिदिनु होला है, के कति फाइदा हुँदैछ। अनि अब जति पनि मेरा यो भिडियो हेरिरहनु हुने नयाँ मेरा दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ सबै सबैजनाले है दया गरेर अब मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला होइन। अनि जति पनि मेरा यो सब्सक्राइबरहरू हुनुहुन्छ है, मेरो भिडियोहरू जति पनि हेरिरहनु भएको छ, जति पनि हेर्नुहुँदैछ सबै सबैजनाले अनि लाइकहरू गरिदिनुहोस् होला। अनि अन्य सबै सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरू अब यो लोखमहरू भयो है, अनि मेवा पर्काहरू लासा सोक्सा बारे भयो, यो कुरोहरूको जानकारीको निम्ति अनि हजुरहरूले मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है। अनि हजुरहरूको म कमेन्टको उत्तर कसरी पनि म जसरी हुन्छ म उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु र भोलि फेरि म हजुरहरूको समक्ष म अर्को योग फलहरूको भिडियोलाई लिएर म उपस्थित हुनेछु भन्दै यहीँबाट बिदा लिन चाहन्छु। लसो थुजिछे।